लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
भाइलाई निमन्त्रणा गर्दै तेस्रो वक्ताको रूपमा प्राध्यापक पूर्व क्याम्पस प्रमुख वीरेन्द्र क्याम्पस मेरो श्रद्धेय गुरु हुनुहुन्छ उहाँ डाक्टर केशव भक्त सापकोटाज्यूलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दै म युवा अभियन्ता भाइ अर्जुन भूषाललाई आमन्त्रण गर्दछु। कृपया समयको पाबन्दीलाई अत्यन्तै विचार गरिदिनु होला, नभए मैले माइक पनि खोज्नुपर्ने बेला हुन्छ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दिदी। यसै गरी यस सम्मानित कार्यक्रमका विशिष्ट व्यक्तित्व, भ्रष्टाचार विरुद्ध अभियानका महानायक, हामी फिल्मका नायक त धेरै देख्छौँ, तर समृद्ध समाज निर्माणको वास्तविक नायक तपाईँहरूको माझमा आउनु भएको छ आदरणीय ज्ञानेन्द्र साई दाई, आदरणीय सुरेन्द्र भण्डारी सर, आदरणीय बालकृष्ण सर लगायत सबै तमाम चितवनवासी होस् अन्यत्र जिल्लाबाट यस पवित्र कार्यमा भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ, समाजका विकृति र विसङ्गतलाई अन्त्य गर्नुपर्छ भनेर यी उपस्थित सम्पूर्ण अग्रज महानुभावहरूलाई म अर्जुन भूषाल यो विशेष समयमा सम्मान, अभिवादन, नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि। लाग्छ अब चितवनका भ्रष्टाचारीहरूलाई आज सातो पुत्लो हुने जस्तो लाग्छ। आज चोर दुलाबाट हामीलाई हेर्दैछन् भने, कुनै दुलाबाट हामीलाई हेर्दैछन् भने खबरदार, तिमीहरूको दिनगन्ती चितवनबाट आजका दिनदेखि सुरु भयो, आजका दिनदेखि यस अभियान सुरुवात भयो। कुनै पनि भ्रष्ट, कुनै पनि चोर डाकालाई हामी छोड्नेवाला छैनौँ। समाज रोयो, हामीले विकास विकास विकास, खालि बाटोको विकासको कुरा गऱ्यौँ, खालि बत्तीको विकासको कुरा गऱ्यौँ, तर कहिल्यै पनि हामीले भित्र भएका ती गनौटा कुराहरूलाई अन्त्य गर्ने कहिल्यै पनि कुरा तपाईँ हामीले गरेनौँ। आजैदेखि मनभित्रका फोहोर तपाईँले पनि हटाइदिनुहोस्। यहाँ आउँदै गर्दा तपाईँहरू त भ्रष्टाचारका नारा लिएर आउनु भएको छ, भ्रष्टाचार विरुद्धको सोच बोकेर आउनु भएको छ, तर मनभित्रै भ्रष्टाचार गर्ने सोच छ भने तपाईँ यहाँ आएको अस्तित्व हुँदैन। त्यसकारण सर्वप्रथम आफूले आफूलाई सफा बनाएर समृद्ध समाज, व्यवस्थित समाज, नमुना समाज निर्माणको यात्रामा जोडिन हुन पनि सम्पूर्ण युवा साथीहरू, आमा बुवाहरू, अग्रज गण्य मान्य व्यक्तित्वहरू सबैलाई अनुरोध गर्छु। यहाँ विशिष्ट व्यक्तित्वहरू देख्दैछु, प्राध्यापक, राजनीतिक कर्मीहरू, पूर्व सांसदहरू, वकिलहरू देख्दैछु। तपाईँहरू पनि हिजो कुन धरातलमा हुनुहुन्थ्यो, कुन पार्टीमा हुनुहुन्थ्यो होइन, अब साझा दृष्टिकोणले, साझा विचारले मात्रै समाज बन्न सक्छ। यत्रो वर्षसम्म काङ्ग्रेसले देशमा नेतृत्व गर्यो, खै त रिजल्ट? यत्रो वर्षसम्म नेकपाले, एमाले, माओवादीले गर्यो, खै त रिजल्ट? कहीँ रिजल्ट आएन। सधैँ हिंसा, सधैँ हत्या, सधैँ अहिंसा मात्रै मौलाएर समाज रोयो। लाग्छ चितवनका कैयौँ अस्पतालका कोही मालिकले यो आवाज सुन्दै हुनुहुन्छ भने खबरदार मालिक साहब, तपाईँले अस्पतालको बेडमा एउटा निर्दोष बच्चा मार्न पाउनुहुन्न। अस्ति मलाई एउटा बच्चालाई न्याय माग्दै गर्दा अस्पतालले, भरतपुर सरकारी अस्पतालले जबरजस्त 11 घन्टासम्म जेलमा राखेर लाग्छ एउटा समाजलाई दूषित बनाउने काम गर्यो। चेतावनी दिन चाहन्छु, प्रहरी प्रशासनलाई चेतावनी दिन चाहन्छु, तपाईँहरूले पनि सही र गलतलाई छुट्याउन सक्नुहोस्। हामी समाज निर्माणको यात्रामा छौँ, व्यवस्थित समाज निर्माणको यात्रामा छौँ। हामी युवा हौँ, हामी युवा हौँ। हिजोका वृद्ध बुवाहरू कति पढ्नुभयो, कतिको एजुकेसन थियो या थिएन? हामी त पढेकै युवा हौँ। हामी रिजल्ट ओरिएन्टेड हो। हामीले गरेको कामले समाजमा म्यासेज आउनुपर्छ भनेर काम गर्ने युवा हौँ। त्यसैले म सबैलाई च्यालेन्ज गर्न चाहन्छु, जो चोर पट्टा दरेहरूलाई च्यालेन्ज गर्न चाहन्छु, खबरदार, तिमीहरूको दिन आजदेखि दिनगन्ती सुरु भएको छ। हामी छोड्नेवाला छैनौँ। यस अभियानमा कुन पार्टीले चलायो, त्यो पार्टीले चलायो कि यो त कसको निर्देशनमा? ए बाबा, यत्र वर्षसम्म कङ्ग्रेसले निर्देशन गरेको पार्टीले के गर्यो? यत्र वर्षसम्म एमाले निर्देशन गरेको सरकारले के गर्यो? लाग्छ हामी मनबाट समाज बनाउन आएका छौँ, समृद्ध समाज निर्माणको खाका कोर्न आएका छौँ र भोलिका सन्ततिलाई समृद्ध नेपालमा बसाउन आएका छौँ। त्यसैले हाम्रो यो अभियान सरकारलाई सघाउने अभियान हो, प्रहरीलाई सघाउने अभियान हो। हामी भ्रष्टाचारलाई अब गाउँ गाउँ, गल्ली गल्ली, कोठाबाट समाजमा ल्याएर के गर्नुपर्छ गर्ने यात्रामा जुट्नेछौँ। यो उपस्थिति केवल उपस्थितिमा मात्रै नहोस्, यो उपस्थिति केवल फेसबुकमा फोटो हाल्न मात्रै नहोस्, यो उपस्थिति केवल अहिले भिडियो बनाएर हाल्नलाई मात्रै नहोस्। आजदेखि सङ्कल्प गर्नुहोस्, प्रतिबद्ध हुनुहोस्, म फोहोर गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, म हिंसा गर्दिनँ, म अहिंसाको बाटोमा हिँडेर सुन्दर समाज बनाउन जुट्छु भन्नुहोस्। तपाईँहरू बस्न त 8 करोडको, 5 करोडको, 1 करोडको बङ्गलामा बस्नुहुन्छ होला। तपाईँ सुत्ने बेड 1 लाखको होला, तपाईँले चलाउने मोबाइल 1 लाखको होला। ए बाबा, तपाईँले सुतेको बिस्तारा 1 लाखको भयो भन्दैमा तपाईँ मालिक बन्न सक्नुहुन्न। बाटोमा कसैले अहिले गाडी, स्ट्यान्डर्ड गाडी चढ्दै हुनुहुन्छ, तपाईँले चढेको गाडी 1 करोड पर्ला, तर तपाईँको मन सफा छैन भने तपाईँले त्यो कार चढेको, त्यो आलिसान बेडमा सुतेको अस्तित्व हुँदैन। त्यसैले मन सफा गर्नुहोस्, मन बदले मात्रै समाज बन्न सक्छ। र अर्को कुरा, समय निकै कम छ, धेरै विशिष्ट व्यक्तित्वहरू बोल्दै हुनुहुन्छ, उहाँहरूको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ, किनकि उहाँहरू हामीभन्दा अग्रज हुनुहुन्छ। केही शिक्षा उहाँहरूले पनि दिनुभयो भने लाग्छ यो यात्रा, यो 23-24 वर्षको यात्राले लाग्छ समाज निर्माणको यात्रामा जुट्न चाहन्छौँ। कालगतिले मरेन भने अझै 50 वर्ष बाँचिन्छ होला। 50 वर्षसम्म समाजका चोर, फटा, डरे गुन्डाहरूलाई लखेट्ने हाम्रो यात्रा निरन्तर रूपमा चल्नेछ। त्यसलाई पनि तपाईँहरूलाई कमिटमेन्ट गर्न म अर्जुन विशेष अनुरोध गर्न चाहन्छु। अन्तिममा आज कैयौँ दाईहरू विदेशिनु भएको छ, कैयौँको व्यथता आफ्नो बाध्यताले गर्दा कैयौँ साउदी अरब जानु भएको छ, कतार जानु भएको छ। आज 1 वर्ष अगाडि यही रोडमा चप्पल लगाएर हिँड्ने त्यो मेन पावरको साहु 1 वर्ष अगाडि एउटा स्प्लेन्डर गाडी, मोटरसाइकल चढ्ने त्यो मेन पावरको साहु अहिले क्रेटा गाडी चढ्दैछ। ए बाबा, त्यसले 1 वर्षमा 50 लाख कमाउने के कारोबार गर्यो, सोच्नुपर्ने बेला आएको छ। यसतर्फ पनि सम्बन्धित महानुभावहरू जुट्नुहोस्। 50,000को तलबमा 50,000 लाग्ने भिजामा 3 लाख कुम्लाएर आज निर्दोष युवा जो एउटा बाध्यताले विदेशीका युवाहरूलाई शोषण गर्ने जुन दुष्प्रयास कुनै मेन पावरले गर्छ भने खबरदार, ती मेन पावरका विरुद्ध अब हामी जाइ लाग्नेछौँ र समाज रूपान्तरणको यात्रामा जुट्नेछौँ। यति मात्रै भन्न चाहे, म चितवनवासी भएकै कारण चितवनका हरेक अभियानमा अब तपाईँ हामी कोअर्डिनेसन गरेर अघि बढौँ, नेतृत्व गरेर अघि बढौँ। त्यो संस्था यो संस्था होइन, साझा अभियानका रूपमा यो भ्रष्टाचार विरुद्धको अभियानलाई चलाउँ। तपाईँहरूलाई सम्मान छ जसले हामी जस्ता युवाहरूलाई समाज रूपान्तरणको बाटोमा डोराइदिनु भएको छ। एकचोटि स्यालुट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यसै गरी तपाईँलाई पनि म सम्मान दिन चाहन्छु र युवाहरूका आशा भरोसाका केन्द्रबिन्दु आदरणीय दाई ज्ञानेन्द्र साई दाईलाई पनि विशेष नमन गर्न चाहन्छु। उहाँहरूको जोस जागरबाट समाज बनाउन जुटौँ भन्दै तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। आजदेखि कमिटमेन्ट गर्नुहोस्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नलाई छोड्दिनँ भनेर घरबाट यो अभियान चलाउन अनुरोध गर्दै यो समयबाट आफ्नो भनाइ अन्त्य गर्छु। नमस्ते, नमस्ते, नमस्ते। जय मातृभूमि, जय मातृभूमि, नमस्ते।
म हिजोदेखि दिनभरि नै माइकिङमा दौडिरहेको हुनाले मेरो स्वर केही दबिएको छ, त्यसका लागि पनि म क्षमा चाहन्छु। मेरो एउटा होसियारी कविता छ। कसका लागि होसियारी त भन्दाखेरिमा ती भ्रष्ट नेताहरूका लागि, ती पतित नेताहरूका लागि, ती देश लुटेराहरूका लागि। म भन्न चाहन्छु वर्षौं लगाएर खरबौं खर्चेर अधर्मी र अधुरो संविधान पस्किनेहरू होसियार। म भन्न चाहन्छु विदेशीका अगाडि नतमस्तक भएर नेपाल र नेपालीको नेपाल र नेपालीहरूको अस्मिता लुटाउनेहरू होसियार। साधारण बिरामी पर्दा समेत विदेशी अस्पतालहरूमा राष्ट्रको ढुकुटी लुटाउनेहरू होसियार। दैनन्दिन विदेशीले देशको सिमाना मिचिरहँदा पनि चुइक्कसम्म नबोल्ने ती ढुङ्गी राष्ट्रवादीहरू होसियार। टनकपुर, महाकाली, कालापानी, कोशी, सेती, राप्ती र सुस्ता, लिपुलेख अनि लिम्पियाधुरा अर्कैलाई सुम्पिनेहरू होसियार। नेपाल आमालाई टुक्रा टुक्रा पार्दै एक दिन यस देशलाई सिक्किमीकरण गर्नमा उद्धत ती कुलङ्गारहरू होसियार। देशका कल कारखानाहरूलाई टाट पल्टाएर कौडीको भावमा कबाडीमा फ्याँकेर यस देशलाई परनिर्भर बनाउने ती कुलङ्गारहरू होसियार। देशका युवाहरूलाई विदेशमा रगत र पसिना बगाउन बाध्य पारेर उनीहरूकै रेमिटेन्सले आफू र आफ्ना कार्यकर्ता पोस्नेहरू होसियार। लाउडा धमिजादेखि वाइट बढी न्यारो बढी सबै सिँगै चपाउनेहरू होसियार। एनसेल प्रकरणदेखि 33 किलो सुनका सानादेखि ठुला सबै माछाहरू होसियार। भूकम्प पीडित, बाढी पीडितदेखि अनेक पीडितका नाममा आउने रकम झन् पार्नेहरू होसियार। संसदीय हलभित्रै तिरपाल काण्ड मचाउनेहरू होसियार। अनेक बहानामा देशलाई खोक्रो र कंगाल हुने गरी चुस्नेहरू होसियार।
आफ्नै नाता गोता कार्यकर्ता आसेपासे हुक्के बैठके चम्चे चाप्लुसे र झोलेहरूलाई मात्रै हरेक अवसरहरू प्रदान गर्नेहरू होसियार। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग ढालेर, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग ढालेर मानवीय समवेदना गुमाउनेहरू होसियार। 1 लाख डलरमा धर्म बेचेर, 1 लाख डलरमा धर्म बेचेर मुनको पिसाबले नुहाउँदै, 1 लाख डलरमा धर्म बेचेर मुनको पिसाबले नुहाउँदै होली ओइलले रात्रिभोज मनाउनेहरू होसियार। 1 लाख।